सिन्धुलीको गोलन्जोर गाउँपालिकामा 16 जनाको एक परिवार 4 दिनदेखि सम्पर्कविहीन, खोजी कार्य जारी। स्वास्थ्य बीमा कार्यक्रम लक्ष्य अनुसार अघि बढ्न सकेन, झन्झटिलो प्रक्रियाले सेवा विस्तारमा चुनौती। सीमा क्षेत्रमा भएको तनावलाई लिएर आक्रमणमा उत्रिएका कम्बोडिया र थाइल्याण्ड बीच युद्धविराम गर्ने सहमति, दुवै देश दिगो शान्तिका लागि छलफलमा जुट्ने विश्वास। र एन्फा अन्डर 16 युथ लिग फुटबलमा मच्छिन्द्र क्लबद्वारा त्रिभुवन आर्मी 5-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 का 16 जनाको एक परिवार सम्पर्कविहीन भएको छ। स्थानीय उर्मिला हायु सहितको परिवार पछिल्लो 4 दिनदेखि सम्पर्कविहीन भएको हो। स्थानीय मोतीराज सापकोटाका अनुसार 4 दिन अघि भएको एक भोजपछि 3 जना शिशुसहित 16 जना सम्पर्कविहीन भएका हुन्। 15 मिनटको दूरीमा रहेका छिमेकीहरूले पनि शुक्रबारदेखि नदेखेको बताएका छन्। यसैबीच इलाका प्रहरी कार्यालय खुरकोटले प्रहरी र वडाध्यक्ष रविन श्रेष्ठसहित घरमा पुगेर खोज तलास गर्दा कोही नभेटिएको जनाएको छ। मध्य पहाडी राजमार्गबाट सो स्थानमा पुग्न 2 घण्टा पैदल हिँड्नुपर्छ। वडाध्यक्ष श्रेष्ठका अनुसार भान्साघर जल्नुका साथै भाँडा अस्तव्यस्त अवस्थामा छन्। भान्सा केही जलेको देखिएको प्रहरीले जनाएको छ। उनीहरूले पालेका 5वटा बाख्रा खोरमा भेटिएको तथा केही कुखुरा समेत सो क्षेत्रमा भेटिएको छ। सिन्धुली प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक लालध्वज सुवेदीले सम्पर्कविहीन हायु परिवारको खोज तलास भइरहेको बताउनुभयो। उहाँका अनुसार फोनको लोकेसन पछिल्लो पटक रामेछापको मन्थलीमा देखिएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा 2072 सालमा सुरु गरिएको राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रमको सबैतिरबाट प्रशंसा भएको थियो। स्वास्थ्य बीमा बोर्ड मार्फत व्यवस्थापन गरिएको कार्यक्रम कैलालीबाट सुरु गरिएकामा अहिले 77वटै जिल्लामा लागू भइसकेको छ। यस कार्यक्रम अन्तर्गत प्रति परिवार 5 जनासम्मले वार्षिक 3,500 रुपियाँ तिर्दा अधिकतम 1 लाख रुपियाँसम्मको सेवा पाउन सकिन्छ। यो सेवा हाल 476 अस्पताल तथा स्वास्थ्य संस्थामा उपलब्ध छ। कार्यक्रम सुरु भएको 5 वर्षभित्र सबै नागरिकलाई समेट्ने लक्ष्य राखिए पनि सोचे अनुसार विस्तार हुन सकेको छैन। झन्झटिलो प्रक्रिया र अस्पतालमा आवश्यकता बमोजिम औषधि नपाउने जस्ता कारण स्वास्थ्य बीमाप्रति आकर्षण नबढेको हो। स्वास्थ्य बीमा कार्यक्रम सुधारका लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले विभिन्न नीतिगत पहल थालेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार झण्डै 55% परिवार बीमित भएका छन्। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी भन्छन्,
अहिलेसम्म चाहिँ लगभग बनाले 60 लाख परिवार भन्ने देखिन्छ, तर त्यो 60 लाख परिवारै होइन। जस्तै हाम्रो ज्येष्ठ नागरिकहरू, अपाङ्गहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई एकजना बराबर एक परिवार मान्छौँ नि, त्यस कारणले गर्दा त्यो 60 देखिएको हो। परिवारको हिसाबले चाहिँ कुरा गर्दाखेरि चाहिँ अहिले लगभग 50 to 55% चाहिँ मानिसहरू बिमित छन्।
सरकारले विभिन्न 8वटा कडा रोगका लागि बीमा रकम थप गरेर 2 लाख बनाएको छ। स्वास्थ्य बीमा अन्तर्गत क्यान्सर, मुटु रोग, मृगौला रोग, head injury, spinal injury, sickle cell anaemia, Parkinson's र अल्जाइमरका बिरामीका लागि यही साउन 1 गतेबाट लागू हुने गरी सुविधा उपलब्ध गराइएको प्रवक्ता बुढाथोकीको भनाइ छ।
क्यान्सर, मृगौला, मुटु, त्यसपछि सिकेल सेल, पार्किन्सन जस्ता चाहिँ 8वटा कडा रोगलाई चाहिँ थप 1 लाख चाहिँ स्वास्थ्य बीमा गरेर उनीहरूले 2 लाखसम्म चाहिँ पाउने भनेर यही साउन 1 गतेदेखि लागू भइसकेको छ।
तर स्वास्थ्य बीमाको पछिल्लो अनुभवलाई हेर्ने हो भने समयमै भुक्तानी दिन नसक्नु, सीमित स्वास्थ्य संस्थाबाट मात्रै सेवा प्रवाह हुँदा सर्वसाधारणको पहुँच पुग्न नसक्नु जस्ता समस्या देखिएका छन्। झन्झटिलो प्रक्रिया, औषधि उपलब्ध नहुनु र बेला बेलामा सेवा नै बन्द हुनु लगायतले बीमाको नवीकरण दर घट्न थालेको छ भने बक्यौता रकम अर्बौं नाघिसकेको छ। त्यसबारे राष्ट्रिय बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर रघुनाथ काफ्ले भन्छन्,
जम्मा 1 लाखसम्मको उपचारको सुविधा स्वास्थ्य बीमा बोर्डले उपलब्ध गराउने हुँदा भने जति सबै उपचार, लेखिए जति सबै औषधि प्राप्त गर्न नसक्ने अवस्था चाहिँ रहन्छ। किन भन्दा जम्मा 1 लाखले जति ठाउँ छ, जति ठेक छ, त्यति मात्रै बिमितले अथवा बिरामीले सेवा लिन पाउने स्थिति रहन्छ।
अहिले 65 लाख नागरिक स्वास्थ्य बीमामा सक्रिय रूपमा आबद्ध रहेको बोर्डको दावी छ। स्वास्थ्य बीमालाई थप प्रभावकारी बनाउनका लागि अब हरेक तहमा एउटा सेवा प्रदायक संस्था रहने व्यवस्था छ। स्वास्थ्य बीमा ऐन 2074मा भएको संशोधन अनुसार अब स्वास्थ्य बीमा बोर्डले सम्झौता गर्दा हरेक तहमा कम्तीमा एउटा सेवा प्रदायक संस्था रहने गरी सम्झौता गर्नुपर्ने व्यवस्था गरिएको हो। सीमित स्वास्थ्य संस्थाबाट मात्र सेवा उपलब्ध गराइएकाले बिरामीले लामो दूरी यात्रा गर्नुपर्ने, यातायात, होटल, लजमा बस्नुपर्ने र रिफरल प्रक्रियामा अनेक झन्झट बेहोर्नु पर्ने अवस्थाका कारण निम्न वर्गलाई थप आर्थिक बोझ पर्न गएको छ। एकजना बीमित भन्छन्,
मेरो मम्मीलाई अपरेसन गर्नु छ, यहाँ सामान छैन भनिसकेपछि अब उहाँहरूले लेखेर चाहिँ यहाँ भएन, अन्तबाट ल्याउनुहोस् भन्यो भने आफूले अब आफ्नो मान्छे त बचाउनु पर्यो, जसरी नि जुनै ठाउँबाट पाइने छ जे गरेर पनि बचाउनु पर्छ, जानुपर्छ, ल्याउनु पर्छ, बाध्य भएर जानु।
कुनै बेला स्वास्थ्य बीमाको दायरा 5 लाख पुर्याउने लक्ष्य बनाउँदा स्वास्थ्य मन्त्री प्रदीप पौडेलको तारिफ समेत भएको थियो। तर वास्तविक अवस्थालाई बुझिसकेपछि भुक्तानी सम्भव नरहेको र यो कार्यक्रम नै बन्द हुन सक्ने बताएपछि चर्को आलोचना समेत भएको थियो। हाल धेरै स्वास्थ्य संस्थाले भुक्तानीकै कारण बीमा कार्यक्रम स्थगित गरेको पाइन्छ। कतिपय स्थगित गर्ने प्रक्रियामा छन्। कमजोर व्यवस्थापन र स्वास्थ्य बीमाको जटिलता आकलन गर्न नसक्दा राम्रै उद्देश्यका साथ लागू गरिएको कार्यक्रम एक दशक नपुग्दै असफल हुन सक्ने आशंका उब्जिएको छ। वीरगञ्ज स्थित नारायणी अस्पतालका प्रवक्ता डाक्टर उदय नारायण सिंह भन्छन्,
एक इहाई पनि मान्छेहरू बिमित भएको छैनन्। यो संख्या अझ बढ्ने हो र यसरी समयमा भुक्तानी नहुने, होइन, समयमा औषधि आपूर्ति नहुने, रिएजेन्ट नहुने, व्यवस्थापन नहुने हो भने दुईटै व्यवस्थापकीय पक्षलाई पनि समस्या, बिमितहरूलाई पनि समस्या र त्यो प्रक्रियामा खटिएका चिकित्सकदेखि स्वास्थ्यकर्मी, होइन, संस्थागत रूपमै चाहिँ ठुलो समस्या देखिने र यो सस्टेन नहुने समस्या चाहिँ देखिन्छ।
जनचेतनाको अभाव र गरिबीका कारण अझै पनि केही नागरिक स्वास्थ्य बीमामा आबद्ध हुन सकेका छैनन्। यस्तै बीमाको पोलिसी अनुसार सरकारले समयमै रकम उपलब्ध नगराउँदा पर्याप्त औषधि खरिद गर्न समस्या हुने गरेको छ, जसका कारण बीमामा आबद्ध नागरिकलाई प्रभावकारी स्वास्थ्य सेवा उपलब्ध गराउन समस्या उत्पन्न भएका छन्। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
Brought to you by
गर्मी होइन, रिफ्रेशमेन्ट सँगै न्युट्रिसन दिन आयो मौसम चिसो हर्लिक्सको।
मुलुकभर परेको अविरल वर्षाका कारण आएको बाढी पहिरोबाट देशभरका 8 राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार गैरातीदेखि परेको अविरल वर्षाका कारण देशभरका 8 मुख्य राजमार्ग अवरुद्ध भएका हुन्। पहिरोले सङ्खुवासभाको भोटखोला गाउँपालिका स्थित कोशी राजमार्ग, रसुवाको गोसाइकुण्ड गाउँपालिका स्थित नेपाल चीन नाका जोड्ने पुल, रसुवाकै पासाङलामु राजमार्ग, सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका स्थित अरनीको राजमार्ग र नुवाकोटको शिवपुरी गाउँपालिका स्थित मध्यपहाडी राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। यस्तै रुकुम पश्चिमको 8 बिसकोट नगरपालिका स्थित जाजरकोट डोल्पा भेरी करिडोर सडक, त्यसैगरी हुम्लाको सिमकोट गाउँपालिका स्थित कर्णाली करिडोर र जाजरकोटको छेटगाड नगरपालिका स्थित मध्यपहाडी राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। यसैगरी काठमाडौँको टोखाबाट नुवाकोट जाने सडक खण्ड, बागलुङको बागलुङ नगरपालिका स्थित कालीगण्डकी करिडोर, नवलपरासी पूर्वको गैँडाकोट नगरपालिका स्थित कालीगण्डकी करिडोर, मुस्ताङको थासाङ गाउँपालिका स्थित बेनी जोमसम सडक र रोल्पाको परिवर्तन गाउँपालिका स्थित सहित राजमार्ग एकतर्फी रूपमा सञ्चालनमा आएको प्रहरीले जनाएको छ।
बाढीले तमर करिडोरको 5 थर धनकुटा र मेची राजमार्गको 5 थर खण्ड पनि अवरुद्ध भएको छ। मेची राजमार्गको 5 थर खण्ड अन्तर्गत हेवा खोलामा बाढी आएर त्यहाँ निर्मित डाइभर्सनको सतह पार गरेपछि गैरातीदेखि सो सडक अवरुद्ध भएको हो। यस्तै तमर करिडोरमा पर्ने नावा खोलामा बाढी आएपछि यो खण्डमा सवारी वारपार गर्न सक्ने अवस्था नरहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी रूपेश तामाङले जानकारी दिनुभयो। उहाँका अनुसार तमर करिडोरको नावा खोलामा रहेको झुलुङ्गे पुलबाट मोटरसाइकल भने आवतजावत भइरहेका छन्। हेवा खोलामा पानीको सतह घटे लगतै डाइभर्सन मर्मत गरेर सडक खुलाइने सडक डिभिजन कार्यालय इलामले जनाएको छ।
लुम्बिनी प्रदेशमा विपक्षमा रहेको दल लोकतान्त्रिक समाजवादी पार्टी लोसपाबाट सन्तोष कुमार पाण्डे पुनः मुख्यमन्त्रीमा नियुक्त हुने भएपछि पार्टीमा आन्तरिक विवाद बढेको छ। मुख्यमन्त्री चेतनारायण आचार्यले हिजो लोसपाका संसदीय दलका नेता पाण्डेलाई युवा तथा खेलकुद मन्त्रीमा नियुक्त गर्नुभएको थियो। प्रदेशसभामा 3 सदस्य रहेको लोसपामा पाण्डे चौथो पटक मन्त्री बन्दै हुनुहुन्छ। लोसपाबाट सरकारमा मन्त्री थपिएसँगै लुम्बिनी प्रदेशसभामा मुख्यमन्त्रीसहित मन्त्रीको संख्या 12 पुगेको छ। यसअघि काङ्ग्रेसले 5 र एमाले मुख्यमन्त्रीसहित 5 मन्त्रालय लिएका थिए। थप भएका 2 मन्त्रालय मध्ये जसपाले आन्तरिक मामिला तथा कानुन मन्त्रालय पाएको छ।
सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले साउन 15 गते विश्वासको मत लिनुहुने भएको छ। नेपाली कंग्रेस संसदीय दलको बैठकले विश्वासको मत लिने निर्णय गरेको हो। सत्ता साझेदार रहेको नागरिक उन्मुक्ति पार्टीले असार 20 गते समर्थन फिर्ता लिएपछि संवैधानिक प्रावधान अनुसार मुख्यमन्त्री शाह विश्वासको मत लिने बाध्यतामा पुग्नु भएको हो। संविधानको धारा 188 को उपधारा 2 अनुसार सरकारमा सहभागी भएका दलले समर्थन फिर्ता लिए मुख्यमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने प्रावधान राखिएको छ। सुदूरपश्चिममा हाल नेपाली कंग्रेसका 18 र अर्को सत्ता साझेदार दल एमालेका 11 सांसद छन्। दुवै दलका सांसदहरूले मात्रै पनि मुख्यमन्त्रीको पक्षमा बहुमत पुग्ने अवस्था हुन्छ। 53 जना सांसद रहेको सुदूरपश्चिम प्रदेशसभामा बहुमतका लागि 27 जनाको आवश्यकता पर्दछ।
सरकारी कर्मचारीहरूले सरकारी प्रक्रिया निकै झन्झटिलो भएकाले कानुनमै परिवर्तन गर्नुपर्नेमा जोड दिएका छन्। संसदको सार्वजनिक लेखा समितिमा आज उपस्थित भएका विभिन्न मन्त्रालयका सचिवहरूले सरकारी कामकाज नतिजा उन्मुख भन्दा प्रक्रिया उन्मुख रहेको गुनासो गरेका हुन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव डाक्टर कृष्णहरि पुष्करले राम्रो नतिजा ल्याउन सरकारी प्रक्रिया बाधक रहेको बताउनुभयो। महालेखा परीक्षकको कार्यालयले बेरुजु औँल्याइदिने तर त्यसलाई फर्छौट गर्न सहजीकरण नगर्ने प्रवृत्ति रहेको उहाँको भनाइ थियो। उहाँले बेरुजु औँल्याएसँगै फर्छौट गर्न पनि सहजीकरण गर्नुपर्नेमा जोड दिनुभयो। सचिव पुष्करले बेरुजुलाई विभिन्न श्रेणीमा राख्नुपर्ने, बेरुजु राख्ने अवधि निर्क्योल गर्नुपर्ने र बेरुजु राख्ने व्यक्ति जोसुकै निकाय वा तहमा पुगे पनि उसलाई नियन्त्रण गर्ने संयन्त्र राज्यले बनाउनुपर्ने सुझाव दिनुभयो।
काठमाडौँको सुन्दरी जलको सुन्दरीमाई मन्दिर नजिकको खोलामा नुहाउने क्रममा अचानक बढेको बाढीमा फँसेका 5 जनालाई आज नेपाली सेनाले उद्धार गरेको छ। साउनको सोमबार बिहान सबेरै नुहाउन गएका उनीहरूको सकुशल उद्धार गरिएको हो। वर्षाका कारण अचानक पानीको सतह बढेपछि खोलाको बीच भागमा 4 जना भारतीय र एक नेपाली फँसेको सूचना पाए लगतै श्री चन्दननाथ गणबाट सेनाको उद्धार टोली खटाइएको थियो। अन्य सुरक्षा निकाय र स्थानीय बासिन्दाको सहयोगमा उनीहरूलाई खोलाबाट बाहिर निकालेको नेपाली सेनाले जनाएको छ।
जाजरकोटको बारेकोट गाउँपालिका 6 घरती गाउँकी तुलसा घरती खानेपानीका लागि दिनहुँ आधा घण्टाको टाढाको पानीको मुहानमा पुग्नुपर्ने बाध्यता भएको छ। स्थानीय तासे खानेपानी आयोजनाको मुहान र ट्याङ्कीमा 2080 कार्तिकको भूकम्पले क्षति पुर्याएपछि गाउँमा झन्डै 21 महिनादेखि खानेपानीको अभाव भएको छ। भूकम्पले बारेकोट 1 स्थित बयाला खानेपानी आयोजनामा क्षति पुर्याएको थियो। भूकम्पका कारण मुहान पुरिएपछि अहिले दुई गाउँका झन्डै 200 परिवार पानीका लागि झन्डै आधा घण्टा हिँडेर पानी खोला, लहरे खोला, जामुन लगायत खोलाको पानी लिन जान बाध्य भएका छन्। 2080 कार्तिक 17 गते जाजरकोटको बारेकोटलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पका कारण जिल्लाभरिका 143 खानेपानी आयोजनाको मुहान सुकेको जिल्ला विपद व्यवस्थापन समिति जाजरकोटको तथ्याङ्क छ। समितिका अनुसार 106 खानेपानी आयोजनाको टंकी, पाइपलाइन लगायत संरचना भत्किएका कारण खानेपानीको आपूर्ति बन्द भएको हो। खानेपानीको समस्याका कारण टहराको बसाइ कष्टकर बनेको भेरी 1 रिन्माकी पूर्णकला राईले बताउनुभयो। उहाँका अनुसार पिउनेदेखि शौचालय जान र पशु चौपायालाई खुवाउने पानीको समेत जोहो गर्न निकै कठिनाई हुने गरेको छ। गाउँमाथि रहेको खानेपानीको मुहान भूकम्पका कारण भाँसिएपछि धारामा पानी आउन छोडेको स्थानीयले बताएका छन्।
अमेरिकी सरकारले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अन्तर्गत नेपालमा सञ्चालित कार्यक्रमले निरन्तरता पाएको अर्थ मन्त्रालयद्वारा पुष्टि गरिएको छ। मन्त्रालयले आज एक सूचना मार्फत सो जानकारी दिएको हो। अमेरिकी सहायता संस्था मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को 2081 फागुन 22 गतेको पत्र अनुसार नेपाल सरकार र सो निकायबीच 2074 भदौ 29मा सम्पन्न कम्प्याक्ट कार्यान्वयन अमेरिकी राष्ट्रपतिको 20 जुलाई 2025को कार्यकारी आदेशअनुसार पुनरावलोकनका लागि स्थगन भएको थियो, अर्थ मन्त्रालयको पत्रमा भनिएको छ। एमसीसीको 24 जुलाई 2025को पत्रबाट सो पुनरावलोकन कार्य समाप्त भएको र नेपाल कम्प्याक्टको निरन्तरताका लागि सिफारिस भएको जानकारी प्राप्त भएको पनि पत्र मार्फत जनाइएको छ। गत साता अमेरिकी सरकारले मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसीए नेपाललाई निर्वाध रूपमा सञ्चालन गर्न अनुमति दिने निर्णय गरेको नेपाल स्थित अमेरिकी दूतावासले जनाएको छ। सो निर्णयसँगै अब एमसीसी नेपाल कार्यक्रम निर्वाध रूपमा अघि बढ्न बाटो खुलेको हो। दूतावासले सो निर्णय नेपाल सरकारलाई पनि औपचारिक रूपमा जानकारी गराएको छ। एमसीए नेपाल अघि बढाउने सम्बन्धमा अमेरिकी राजदूतावासबाट औपचारिक पत्र मार्फत जानकारी प्राप्त भएको एमसीए नेपालका अध्यक्ष एवं अर्थ सचिव घनश्याम उपाध्यायले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा भारतीय प्रसङ्ग। सरकारले मुलुकको पर्यटन क्षेत्रको समग्र विकास तथा प्रवर्धनका लागि नयाँ पर्यटन नीति सार्वजनिक गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयद्वारा आयोजित कार्यक्रमका बीच मन्त्री बद्रीप्रसाद पाण्डेले नयाँ पर्यटन नीति सार्वजनिक गर्नुभएको हो। मन्त्री पाण्डेले नीति सार्वजनिक गर्दै नेपाललाई अद्वितीय पर्यटकीय गन्तव्यका रूपमा स्थापित गर्न नीति महत्त्वपूर्ण हुने बताउनुभयो। नीतिको कार्यान्वयनको समयमा देखिएका समस्या र छुटेका विषयहरू समेत नीतिमा समावेश गर्दै जाने उहाँको भनाइ थियो। नीति मार्फत नेपाललाई सांस्कृतिक र प्राकृतिक दृष्टिकोणबाट अन्तर्राष्ट्रिय बजारमा छुट्टै पहिचान दिलाउने लक्ष्य राखिएको मन्त्री पाण्डेले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व स्वास्थ्य संगठन WHOले गाजा क्षेत्रमा कुपोषण खतरनाक स्तरमा पुगेको र अझै बढ्ने चेतावनी दिएको छ। गाजामा हवाई मार्गबाट सहायता सामग्री पुर्याउन थालेपछि WHOले सो चेतावनी दिएको हो। जोर्डनले संयुक्त अरब इमिरेट्स UAEसँग मिलेर आइतबार गाजामा 25 टन सहायता सामग्री खसालेको बताएको छ। यता इजरायलले गाजा क्षेत्रका केही क्षेत्रमा हर दिन 10 घण्टाका लागि सैन्य अभियान रोक्ने र संयुक्त राष्ट्रका तर्फबाट सहायता सामग्री पठाउनका लागि करिडोर खोल्ने बताएको छ। गाजामा जानीबुझी भुकमरीको झुटो दाबीको खण्डन गर्नका लागि यस्तो निर्णय गरेको इजरायलको भनाइ छ। यता हमासले यस विषयमा आफ्नो छवि खराब गर्ने प्रयास गरेको आरोप लगाएको छ।
इजरायली सेनाले गाजा क्षेत्रका धेरै आबादी भएका तीन क्षेत्रमा दैनिक 10 घण्टा युद्धविराम सुरु गरेको छ। 21 महिनादेखि जारी युद्धका कारण गाजा क्षेत्रमा भोकमरीको चरम सङ्कट देखिएको भन्दै अन्तर्राष्ट्रिय जगतबाट चर्को आलोचना सुरु भएपछि इजरायलले सो निर्णय लिएको हो। इजरायली सेनाले तत्कालका लागि गाजाका घना आबादी भएका प्रमुख तीन सहर देइर अल वलाह र मुवासीमा हरेक दिन 10 घण्टाका लागि युद्धविराम गर्ने जनाएको छ। यो निर्णयले त्यस क्षेत्रमा मानवीय सहायता वितरण केही हदसम्म सहज हुने विश्वास गरिएको छ। युद्धविराम स्थानीय समयअनुसार बिहान 10 बजेदेखि बेलुका 8 बजेसम्म हुनेछ र अर्को सूचना नआएसम्म प्रत्येक दिन सोही अनुसार युद्धविराम जारी रहनेछ। इजरायलको पछिल्लो निर्णयले विश्लेषकहरूले रणनीतिक विराम भएको भन्दै टिप्पणी गरेका छन्। गाजामा खाद्य सङ्कटका कारण कुपोषणग्रस्त बालबालिकाको तस्बिर सार्वजनिक भएपछि इजरायलले विश्वव्यापी रूपमै आलोचना खेपिरहेको छ।
अब खेल प्रसङ्ग। एन्फा अन्डर 16 युथ लिग फुटबलमा मच्छिन्द्र क्लबले विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई पराजित गरेको छ। ललितपुरको साधुबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा आज भएको खेलमा मच्छिन्द्रले आर्मीलाई 5-0 गोलले हराएको हो। खेलको छैटौं मिनेटमा अर्जुन बहादुर कठायतको गोल मार्फत मच्छिन्द्रले अग्रता लिएको थियो। 3 मिनेटपछि उनैले टोलीको अग्रता दोब्बर बनाए। पहिलो हाफको इन्जुरी समयमा प्रज्ञान राईले टोलीका लागि तेस्रो गोल गरे। 77औं मिनेटमा हिमाल थिङले गोल गर्दा मच्छिन्द्रको अग्रता 4-0मा पुग्यो। खेलको इन्जुरी समयमा विकास थापाले गोल गर्दै मच्छिन्द्रलाई 5-0को शानदार जित दिलाए। जितसँगै 9 खेलमा 20 अङ्क जोडेको मच्छिन्द्र दोस्रो स्थानमा उक्लिएको छ। आर्मी समान खेलबाट 6 अङ्कका साथ 12औं स्थानमा छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आगामी मङ्सिरभित्र सम्पन्न गर्ने गरी चुस्त र प्रभावकारी तयारी गर्न युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदको नेतृत्वलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको छलफलमा प्रधानमन्त्री ओलीले आगामी सन् 2026मा जापानमा हुने एसियन खेलको पूर्व सन्ध्यामा आयोजना हुन लागेको राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी तत्काल थाल्न निर्देशन दिनुभएको हो। उहाँले प्रतियोगिताको मिति र स्थान गहिरो अध्ययनपछि मात्र निर्णय गर्न र निर्णय गरेपछि परिवर्तन नगर्न आग्रह गर्नुभयो। परिषदका संरक्षक समेत रहेका प्रधानमन्त्री ओलीले मन्त्रालय र परिषदको नेतृत्वबीच उचित समन्वय आवश्यक रहेको बताउनुभयो। छलफलमा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, मन्त्रालयका सचिव डाक्टर हरिप्रसाद लम्साल, परिषदका उपाध्यक्ष ध्रुव आचार्य र सदस्य सचिव टङ्कलाल घिसिङ लगायत सहभागी थिए।
10औं एसियाली जुनियर क्याडेट तथा पारा तेक्वान्दो च्याम्पियनसिप G4मा सहभागी हुन 5 खेलाडीसहित 7 सदस्यीय नेपाली टोलीको विदाई गरिएको छ। मलेसियाको सरावकमा हुने प्रतियोगितामा नेपाली खेलाडीले अगस्त 1 तारिखमा प्रतिस्पर्धा गर्नेछन्। पाँचै खेलाडीले K44 category अन्तर्गत विभिन्न तौल समूहमा नेपालको चुनौती प्रस्तुत गर्नेछन्। पुरुष 58 केजी मुनि ओलम्पियन भरत सिंह महता तथा 63 केजी मुनि अमिर भ्लोनले प्रतिस्पर्धा गर्नेछन्। महिला 57 केजी मुनि पेरिस पारा ओलम्पिक तथा चौथो एसियाली पारा खेलकुदकी ऐतिहासिक कांस्य विजेता परिसा गोवर्धन तथा 47 केजी मुनि कामना प्रसाई र रेणु तामाङले खेल्नेछन्। टोलीलाई राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ, राष्ट्र टिम तयारीका निर्देशक दीपक विष्टले आज एक कार्यक्रमबीच विदाई गरेका थिए।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। सीमा क्षेत्रमा उत्पन्न विवादपछि आक्रमणमा रहेका कम्बोडिया र थाइल्यान्डबीच युद्धविराम गर्ने सहमति भएको छ। मलेसियामा भएको वार्तामा दुवै देश युद्धविरामका लागि सहमत भएका हुन्। शान्ति वार्तापछि बिना शर्त युद्धविराम गर्न दुई देश सहमत भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। मलेसियाका नेता अनवर इब्राहिमले युद्धविराम स्थानीय समयअनुसार मध्यरातबाट लागू हुने बताएको बीबीसीले जनाएको छ। महिनौको विवाद द्वन्द्वमा परिणत हुँदा कम्तीमा 33 जनाको मृत्यु भएको छ भने हजारौं नागरिक विस्थापित भएका छन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले वासिङटनसँगको व्यापार वार्ताको पूर्व शर्तका रूपमा युद्धविराममा सहमत हुन दुवै राष्ट्रलाई आग्रह गरेपछि वार्ता भएको बताइएको छ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हाम्रो अर्को बुलेटिन हुनेछ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।